म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको घोडेपानीको पाखा गुराँस फुलेर रङ्गिएको छ। समुद्री सतहदेखि 2800 मिटर उचाइमा रहेको घोडेपानी क्षेत्रको जंगल वसन्त ऋतुको आगमनसँगै मनमोहक र रमणीय बनेको हो। गुराँस फुलेर मनमोहक र आकर्षक बनेको घोडेपानी पाहुनाको पर्खाइमा छ।
अहिले चाहिँ घोडेपानीमा एकदम राम्रो लाली गुराँस फुलेको छ र सबैजना हाम्रा स्वदेशी पाहुनाहरूलाई स्वागत छ। एकदम राम्रो छ। अलिकति दिउँसो वातावरण बादल लागे पनि बिहानमा सनराइज एकदम राम्रो भएको छ। सबैजनालाई welcome छ घोडेपानीमा।
चैत वैशाख गुराँस फुल्ने याम हो। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा सूर्योदय र हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न जाने बाटोमा गुराँसको जंगल छ। यहाँ रातो, सेतो, चिमाली, सिमाली लगायत जातका गुराँस पाइन्छ। पाखोमा फुलेका गुराँसको जंगलको पृष्ठभूमिमा धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायत 16 भन्दा बढी हिमाल र सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ। विश्वमा 42 प्रजातिका गुराँस पाइन्छ। त्यसमध्ये नेपालमा 32 प्रजातिका छन्। लालीगुराँस नेपालको राष्ट्रिय फूल पनि हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले गरेको अध्ययन अनुसार घोडेपानी क्षेत्रमा 16 प्रजातिका लालीगुराँस पाइन्छ।
हरेक किसिमका लालीगुराँसहरू यहाँ अहिले ढकमक्क फुलिरहेका छन् र यसलाई पर्यटनहरूको धेरै आकर्षण भएको छ र यसमा देश विदेशबाट पनि पर्यटनहरू एकदम यो फुल रङ्गीचङ्गी फुल लालीगुराँस हेर्नलाई एकदम पाहुनाहरू आउनुभएको छ र साथै यहाँ आउनलाई पूर्वाधारको लागि बाटो एकदम सहज भएको छ। अहिले गण्डकी प्रदेश पूर्वाधार कार्यालयबाट पनि झन्डै 3 करोड बराबरको काम निर्माणाधीन अवस्थामा छ र पालिकाले पनि हाम्रो घाराको केही खण्डमा सडकहरू बजेट विनियोजन गरी झन्डै 300 मिटर सोलिङ बाटो घारामा सम्पन्न भएको छ र आउन जान सहज भएको छ। साथै गत वर्षमा हामीहरूले घोरेपानी कास्की जोड्ने बाटो पनि हामीहरूले सम्पन्न गरेका छौँ। घोरेपानी हुँदै कास्की जान पनि सहजले पाहुनाहरू यता पर्वतको कुस्मा, बागलुङ कुस्मा, म्याग्दी बेनी, पोखरे बगर, सिक घारा, घोरेपानी हुँदै यता उल्लेरी बिरेठाँटी जान पनि सहजले बाटो सडक स्तरोन्नति भई काम भइसकेको छ। र जति पनि तपाईँहरू स्वदेशमा या विदेशमा हुनुहुन्छ, एकचोटि घोरेपानी आएर यहाँको यस लालीगुराँसलाई हेरिदिन हुन मैले अनुरोध गर्न चाहेँ।
विश्व प्रसिद्ध अन्नपूर्ण चक्रिय गन्तव्यमा समेटिएको घोडेपानी भ्रमणमा आउने पर्यटनका लागि वसन्त ऋतुको प्रमुख आकर्षण गुराँस हो। घोडेपानीका होटलमा दैनिक 1000 जना भन्दा बढी बास बस्न सक्छन्। घोडेपानीमा सवारी साधन र पैदल यात्रा गरेर पुग्न सकिन्छ। अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार, सिख, चित्रे हुँदै 21 किलोमिटर दूरीका पुगिने घोडेपानीमा पोखरादेखि बस सञ्चालन हुन थालेको छ। कास्कीको नयाँ पुलदेखि बिरेठाटी उल्लेरी हुँदै घोडेपानी जोड्ने कच्ची सडक पनि गत कार्तिक महिनादेखि सञ्चालनमा आएको छ। घान्द्रुक, उल्लेरी, सिख, मोहरे डाँडा तर्फबाट घोडेपानी पुग्न सकिने पदमार्गहरू रहेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।